हजुरहरूले यहाँ देखिहाल्नुभयो, आज यो स्मार्ट्रोनको इन्भर्टर चाहिँ रिपेयरिङको लागि आएको छ हैन। अहिले यहाँनिर चेक गर्दा के देखियो भन्दाखेरि ओभरलोडको एलइडी चाहिँ ग्लो भएर बिप साउन्ड आइरहेको छ, ट्याट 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 गर्ने बिप साउन्ड आइरहेको छ नि त, ओभरलोड देखाइरहेको छ। हामीले यसको आउटपुटमा केही पनि जोडेको छैन र पनि ओभरलोडको लिड चाहिँ बलिरहेको छ र म्यासेज पनि दिइरहेको छ ओभरलोडको हैन। अब यस्तो किसिमको समस्या हैन प्राय इन्भर्टरमा आउने गर्दछ। बिना लोड जोडेर यस्तो खाले समस्या आयो भने चाहिँ हैन अब हामीहरूको काहीँ फल्ट हुनसक्छ वायरिङमा, काहीँ लोड हो, काहीँ केही बढी लोडको पावर एम्पियरको सामान बढी वाटको सामान जोडेको हुनसक्छ या काहीँ लाइन वायरिङमा मिस्टेक हुनसक्छ। तर हामीले त्यसलाई त्यहाँ फाल्टै झिकेर हैन ब्याट्री मार्फत जोडिएको छ नि त, तर पनि के छ त ओभरलोडको चाहिँ देखाइरहेको छ। यसरी केही आउटपुटमा नजोडिकन जोड्दा पनि ओभरलोडको देखायो भने चाहिँ हाम्रो यसको बोर्डमा, इन्भर्टरको मेन बोर्डमै समस्या हुनसक्छ। अब यसको मस्फेटहरू सर्ट हुनसक्छ या अन्य केही हुनसक्छ। अब यसको लागि चाहिँ हामीले यसलाई खोलेर हेर्नुपर्ने हुन्छ। त्यसैले ढिला नगरिकन हैन अगाडि बढे है त। यति भन्दै गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक सपोर्टलाई चाहिँ सपोर्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। अब हेरौँ खोलेर यसमा के चाहिँ रहेछ प्रब्लम र कसरी यसको प्रब्लमलाई चाहिँ समाधान गर्ने त। ल खोल्ने, यसलाई खोलियो होइन, यसको क्यासिनलाई खोलेर हेर्दा अब पहिला चाहिँ हामीले फिजिकल चेक गर्नु पर्यो नि त, कहीँ टुटेको फुटेको केही छ कि होइन त्यो हेर्नु पर्यो नि त। अब यसरी हेर्दाखेरि चाहिँ मैले के देखिन्छ ए यो निस्क्यो, यो भनेको हाम्रो मस्फेट पड्केर यो यस्तो तरिकाले पड्केछ कि ब्ल्याङ बुलुङ हुने गरी फुटेर यस्तरी आएको छ मस्फेट। यसरी टुक्रै टुक्रा भएर चाहिँ फुटेको रहेछ क्या। यो सायद त्यहाँ भित्ती पसेर अथवा केही भएर चाहिँ यो सर्ट भएको होला। अब यस्तो इन्भर्टरहरूमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि इन्भर्टर के अरे हाम्रो होइन इन्डक्सन ओभनहरूतिर चाहिँ फ्यान हुन्छ नि त, अनि फ्यानको पछाडि चाहिँ यस्तो हुन्छ, यहाँनिर यसरी हावा उयो हुनको लागि त यसरी खाली जग्गा राखेको हुन्छ नि त। अनि यहाँबाट चाहिँ सजिलो हुन्छ क्या भित्ती पस्नको लागि चाहिँ, यहाँबाट साङ्ला भित्तीहरू पस्नको लागि चाहिँ यहाँभित्र सजिलो हुन्छ। अब यो साङ्लालाई भित्तीलाई त थाहा हुँदैन नि त करेन्ट लाग्छ भनेर होइन, थाहा हुन्छ त हुँदैन नि त। यहाँबाट पस्छ, पसेपछि अब यसमा लाइन भइरहेको हुन्छ, अनि त्यो कस्तो अनि त्यसको त अब लिक्विड हुन्छ नि त, तरल पदार्थ हुन्छ भित्तीमा त होइन। अनि भित्र पसेपछि त अब हाईको स्विचिङ भएको हुन्छ मस्फेटमा होइन। स्विचिङ हुनु भनेको चाहिँ एसी उत्पन्न हुनु हो नि त होइन। अनि त्यो स्विचिङ हुँदा त फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सी भनेको एसी हो होइन। अनि त्यहाँनिर हुने बित्तिकै त के हुन्छ त, अनि त त्यसमा त अब हाम्रो सर्ट सर्किट बनिन्छ। सर्ट सर्किट हुने बित्तिकै के हुन्छ त, करेन्टको कुनै पनि सर्ट सर्किट भनेको सर्ट सर्किटमा के हुन्छ त भन्दा करेन्टको फ्लो चाहिँ अत्याधिक मात्रामा फ्लो हुने हुन्छ नि त, बढी मात्रामा करेन्ट प्रवाह हुने हुन्छ नि त। अनि जसले गर्दाखेरि त के हुन्छ त भित्तीले त सर्ट गराइदिन्छ, सर्ट गराएर करेन्टको फ्लो अत्याधिक हुन्छ, अनि त्यो मस्फेटले त थाम्न सक्दैन, अथवा यसको त एउटा निश्चित एम्पियर निश्चित भोल्टेजमा काम गर्ने गरी बनाएको हुन्छ त, निश्चित पावरको निश्चित वाटको हुन्छ नि त मस्फेट। अनि त्यो भएपछि त अत्याधिक करेन्ट फ्लो भएपछि त यो त ब्ल्याङ्ग पड्किहाल्छ नि। अनि हामीहरूको प्लस माइनस उल्टो सुल्टो भयो भने पड्किने हो नि त, होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ अब हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यहाँबाट चाहिँ प्रायः जसो मैले धेरै इन्भर्टरहरू होइन ओभनहरूमा रिपेयरिङ गर्दा हेर्दाखेरि के पाइएको छ भने त म्याक्सिमम् भित्तीहरू पसेर चाहिँ सर्ट सर्किटहरू गरेको हुन्छ। अनि मस्फेटहरू पड्किने, के अन्य पार्ट्सहरू पड्किने होइन, सर्ट हुने चाहिँ गर्दछ होइन। यो फ्यानको यहाँ पछाडिबाट पस्ने, अरू ठाउँ कहीँ पनि हुँदैन पस्ने। यस्तो इन्भर्टर ओभनहरूमा चाहिँ अलिकति उयो हुन्छ। अनि कम्प्युटर, डेस्कटप कम्प्युटरहरूको जुन होइन एसएमएलवाला हुन्छ नि कम्प्युटर डेस्कटप, त्यसको पनि पछाडि फ्यान हुन्छ, त्यहाँबाट पसेर चाहिँ निकै एसएमपिएसहरू पड्केको चाहिँ रिपेयरिङ गर्दा आएको छ होइन। अब यसको त मस्फेट नै पड्केको रहेछ यसरी पुरै यहाँनिर देखियो पनि होला, यस्तो तरिकाले पड्केको छ, ब्ल्याङ ब्लङ पड्केको छ, उक्किरहेको छ नि, यस्तो तरिकाले पड्केछ है। अब यसलाई रिपेयरिङ गरेर बनाउने कसरी, अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला अनि थाहा हुन्छ यसलाई कसरी झिकेर बनाउने रिपेयरिङ हुन्छ भन्ने। म्याक्सिमम् इन्भर्टरमा प्रब्लम आउने भनेको चाहिँ मस्फेटहरू, अनि यहाँ डिसी फ्युज हुन्छ हाम्रो, यो डिसी फ्युज यहाँनिर हुन्छ, यो पनि जलेको आउन सक्छ। यहाँ हुन्छ हाम्रो डिसी फ्युज होइन, त्यहाँ देख्यो कि देखेन, यहाँनिर चाहिँ यो ओरेन्ज कलरको देखियो, यो डिसी फ्युज जाने। अनि अर्को भनेको चाहिँ हाम्रो गइरहने भनेको चाहिँ अनि रिले, यहाँ छ रिले स्विच, यो गइरहन्छ। अनि यो चाहिँ अनि स्पार्क हुने हुन्छ। अर्को भनेको चाहिँ यो ट्रान्सफर्मरको जुन तारहरू जोडेको हुन्छ नि, यो यस्तोहरूमा चाहिँ स्पार्क भएर कालो भएर मुनि डढेको पाइन्छ क्या म्याक्सिमम्। ल हामीले फल्ट पत्ता लगायौँ यसको होइन, के रहेछ त भन्दा यसको चाहिँ मस्फेट पड्केको रहेछ, मस्फेट खराब रहेछ। अब हामीले यसको मस्फेट चेन्ज गर्दाखेरि यो सल्भ हुनुपर्ने हो। अब चेन्ज गरेर हेरौँ है त। ल पहिला यो सबै खोल्नुपर्छ यसको। यो इन्भर्टर रिपेयरिङ गर्नको लागि चाहिँ होइन हरेक किसिमको टुल्सहरू चाहिँ हामीलाई चाहिन्छ है। एलेनकीहरू होइन, कोही बेला यस्तो खाले पनि चाहिन्छ। हरेक किसिमको खोल्ने टुल्सहरू चाहिँ हामीलाई चाहिन्छ। अब कोही बेला चाहिँ यो चाहिँ हाम्रो प्लायरले अथवा हामीसँग यो खाले चाहिँ ओपनर टुल्स छैन भने चाहिँ होइन, अब यो प्लायरले खोल्नु हतपति सकिँदैन नि त यसलाई। अनि यस्तो गर्ने, अनि यस्तरी गरेपछि यसले च्याप्पै पक्रिन्छ, घुमाइहाल्छ। यसरी घुमाइ खोल्नु पनि फेरि निकै यसरी चाहिँ खोल्नुपर्छ। अब यसले चाहिँ यहाँनिर यसरी सजिलो हुन्छ नि त खोल्न। फाइनली बोर्ड खोलियो होइन, दुई साइडतिरै मस्फेट पड्केको रहेछ क्या यसको, यताको साइडतिर पनि यताको साइडतिर पनि पुरै पड्केको छ।
हो, पुरै पड्केको छ, यता यता सबै पड्केको छ। कस्तो तरिकाले चाहिँ पड्केछ त, एउटा पनि सग्लो छैन है, सबै पड्केको। कस्तो तरिकाले चाहिँ के भएर चाहिँ यति साह्रो पड्केछ त? एउटा दुइटा त रहनु पर्ने त। अब चाहिँ एउटा समस्या आयो क्या यहाँ फेरि। कस्तो समस्या भन्दाखेरि सबै फुटेको छ होइन, यता पनि सबै फुटेको छ, नम्बरै छैन। यता पनि सबै फुटेको छ नि त, नम्बरै छैन यहाँनिर। अब यहाँनिर यत्रो टुक्रा भेटिएको छ, यहाँ हेर्ने एउटा केमा चाहिँ राख्ने त। हो, यस्तै टुक्रै टुक्रा फुटेर आएको छ। तर एउटा चाहिँ के छ त भन्दाखेरि यहाँनिर चाहिँ नम्बर चाहिँ छ, तर दुईवटा नम्बर छ क्या। चारवटा एउटा नम्बरको छ, चारवटा अर्को नम्बरको छ नि त होइन। अब कुन कताको कुन कताको भनेर चाहिँ छुट्याउनको लागि चाहिँ अब हामीले मस्फेट झिकेर यो फुटेको छ नि, यो फुटेकोलाई ठ्याक्कै कुनमा मिल्छ होइन, त्यसको त त्यो फुटेको एरियाभित्र त जुन पड्केर निस्केको त्यो ठ्याक्कै मिल्छ नि त। त्यो हेरेर चाहिँ पत्ता लगाउनु पर्छ कुन साइडमा चाहिँ 105 कति छ यसको यसको चाहिँ 100 NBF छ होइन। अर्को छ 105 कति छ भन्दाखेरि हेर्नुपर्छ, 105 NBLL, 105 NBLL छ एउटा, एउटा 100 NBF छ होइन। अलग अलग नम्बरको छ नि त। अब यतापट्टिको कुन लाग्ने, यतापट्टिको साइडमा कुन लाग्ने, अब त्यो छुट्याउनको लागि चाहिँ यो चाहिँ अब मस्फेट खोलेर यो कुनमा मिल्छ होइन, 105 कुनमा मिल्छ, 100 कुनमा मिल्छ, त्यही अनुसारले चाहिँ लगाउनु पर्छ। मस्फेट चाहिँ ल्याइयो होइन, चारवटा हाम्रो 105 N A 105 105 N3LL, N3LL, 105 N3LL। अब अर्को छ हाम्रो 100 N6, 100 N6 चाहिँ मार्केटमा पाइएन। त्यसको ठाउँमा चाहिँ IRF 3205, IRF 3205 चाहिँ लगाउन आँटेको, कतिको काम गर्छ कि गर्दैन अब हेरौँ होइन। यसको स्केमेटिक डायग्राम पनि हेरेन, यसको पावर what पनि केही पनि हेरेन, दुइटाको इक्विभ्यालेन्ट नम्बर मिल्छ कि मिल्दैन, एम्पियर what power मिल्छ कि मिल्दैन, काम गर्छ कि कतिको गर्ने हो। अब त्यो हाम्रो त्यो के अरे अब काम चाहिँ कतिको गर्छ यो। अब 100 N6 भेटिएन, त्यसको ठाउँमा चाहिँ IRF 3205 लगाउन आँटेको, यो 3205 हो यतापट्टि। अब लगाएर हेरौँ पहिला चाहिँ। अब हामीले यसलाई खोलेर चाहिँ यसको अब कुन कताको त्यो हेर्नुपर्ने हुन्छ। अब इन्भर्टर त्यो जुन मस्फेट खोल्नुको लागि चाहिँ आइरन अलिकति राम्रो हिट भएको चाहिन्छ, हिट भएको आइरन चाहिन्छ। नभए फेरि के हुन्छ त भन्दाखेरि यसको त्यो माथि पनि सोल्डिङ हुन्छ नि त, माथि पनि सोल्डिङ हुन्छ, तल पनि सोल्डिङ हुन्छ, मजाले तातिएको आइरन चाहिन्छ, अनि मात्रै मजाले निस्किन्छ मस्फेटहरू, नभए निस्किन अलिक गाह्रो हुन्छ। फ्युज पनि निकाल्दो।
आइरन तताएर चाहिँ यसलाई झिकौँ। अहिले चाहिँ अब हाम्रो लाइनै गयो, अब कतिखेर आउने हो। अब मस्फेट झिकौँ, आइरन तातियो होला। यस्तो ध्यान दिएर झिक्नुपर्छ यसको। फेरि यो यसको जुन ट्र्याकहरू चाहिँ भाँच्यो भने फेरि अप्ठ्यारो हुन्छ। यसरी चाहिँ सबै आठवटै मस्फेट झिक्नुपर्छ। अब चाहिँ मस्फेट झिकौँ, लगाउने यसरी खुट्टाहरू मजाले तात्नुपर्छ। एक साइडको चारवटा निस्क्यो। ए अब यतापट्टिको झिक्नुपर्छ। एकदम ध्यान दिएर गर्नुपर्छ, प्रिन्ट उक्किने डर हुन्छ फेरि। तिनैवटा खुट्टालाई चाहिँ मजाले तात्तिनुपर्छ, अनि मात्रै हुन्छ। निस्किँदैन। यसरी निस्किन्छ। आइरन चाहिँ मजाले तातिएको हुनुपर्छ, अनि मात्रै हुन्छ, सजिलो हुन्छ। फेरि प्रिन्ट उक्किन्छ नि आइरन राम्रो तात्दैन भने। निस्किन्छ। अझ दुईटा छ झिक्न। यसको चाहिँ माथि मुनि दुईतिरै सोल्डिङ गरेको हुन्छ कि, अनि पहिला चाहिँ पम्परले झिक्ने होइन, पम्परले झिकेर अनि यसमा चाहिँ मजाले निस्केको छैन कि के हो। यसरी निस्किन्छ। अब एउटा छ, झिक्नु चाहिँ अप्ठ्यारो के, यसको नि अलिकति टेक्निक लगाएर गर्नुपर्छ। यसरी चाहिँ झिक्नुपर्छ। अब यसरी झिकिसकेपछि चाहिँ यसको सबै हेर्ने पिनहरू 1 2 3 4, 1 2 3 4 सबै राम्रोसँग नै निस्केछ। अब यसलाई फेरि यसरी निस्किसकेपछि चारवटा हो एकतिरको हैन, फेरि अब यसलाई पेस्ट लगाउने। फेरि पम्परले तान्ने एकचोटि, त्यसो गर्ने सबै राम्रो बनाउनु पर्यो। फेरि तान्ने। आठवटै मस्फेट झिकिसक्यो यसको होइन। अब झिक्नुभन्दा झिकिसकेपछि त्यसलाई सबै साफ गर्ने ब्रस लगाएर। अब एकचोटि लेन्सले हेर्ने कतै सर्ट भएको पिनहरू निस्किएको सही छ कि छैन। सही छ, एकदम सही छ हैन। ए त्यहाँनिर गयो, यहाँ सबै प्वालहरू परेको देखियो नि मजाले हैन। यतापट्टि चारवटा अनि यतापट्टि साइडमा चारवटा, यहाँबाट सिधै यहाँसम्म प्वालहरू परेको छ। अब हामीले कुन कताको भनेर चेक गरेर लगाउने मस्फेट। अनि यसको यता पनि साफ गरेर हिटसिङ्क पेस्ट पनि लगाउनु पर्यो। त्यो मस्फेट लगाउनुभन्दा अगाडि एकचोटि मस्फेट चेक गर्ने। नयाँमा पनि कतिपय प्रब्लम भएको होइन, बिग्रिएको मस्फेटहरू पनि मैले पाएको छु होइन। त्यसैले नयाँ भन्दैमा एकैचोटि लगाइहाल्नु चाहिँ हुँदैन, यसलाई कन्फर्म गरेर चेक गरेर चाहिँ लगाउनुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामीले यहाँको यो लो भ्यालुको रेजिस्टर चाहिँ एकचोटि चेक गर्नुपर्ने हुन्छ। यो पनि खराब छ कि छैन एकचोटि यो लो ओम्सको रेजिस्टरहरू यतापट्टि उतापट्टि हुन्छ होइन, त्यो एकचोटि चेक गर्ने। कोही बेला त्यो पनि गएको हुनसक्छ। त्यो लो भ्यालुको ठिक छ, यो ठिक छ, यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। म लो भ्यालुको रेजिस्टर एक साइडको त ठिक छ, अर्को साइडको ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, सबै मस्फेटहरू पनि ठिक छ। हल्का डढे जस्तो त देखिएको छ एउटा त, तातेको मात्रै, तातेर उयो मात्रै भएको हो कि न फेरि मस्फेट पड्किने डर हुन्छ। यो लो भ्यालुको रेजिस्टर चाहिँ के को लागि गेटमा छ कि केमा छ त्यसको एकचोटि हेरौँ त। यसको gate drain source, gate drain source गेटमै रहेछ। Gate drain source, gate drain source गेटमा रहेछ। यो लो भ्यालु रेजिस्टर चाहिँ ओपन भयो भने अब हामीले नयाँ मस्फेट लगायौँ भने पनि सर्ट भइदिइहाल्छ यदि यो रेजिस्टर चाहिँ ओपन छ भने। त्यसैले मस्फेट लगाउनुभन्दा अगाडि चाहिँ एकचोटि यो रेजिस्टरहरू चाहिँ कन्फर्म चेक गर्नुपर्छ। यो चाहिँ लो भ्यालुको हुनाले यसको चाहिँ बजर साउन्ड आउँछ, नभए त गेटमा यसको मिल्दैन भोल्टेज र मस्फेट सर्ट भइदिइहाल्छ। त्यसैले गर्दा यो लो भ्यालुको सबै गेटमा दिने जति पनि रेजिस्टरहरू छ हैन, सबै चेक गरेर लगाउनुपर्छ। सबै रेजिस्टर त चेक गर्दा ठिक छ, तर यहाँ चाहिँ हल्का एउटामा चाहिँ डढेको जस्तो देखिएको छ यहाँ। अब यो अब चेक गर्दाखेरि चाहिँ चल्छ, फेरि बजर चाहिँ बजिरहेको छ, ठिकै छ। अब यसलाई खोलेर चेक गर्नुभन्दा पनि एकचोटि हेरौँ न। अब हामीले सबै हैन मस्फेटहरू झिक्यो आठवटै। अब यहाँ चाहिँ एउटा के छ त भन्दाखेरि एउटा कन्फ्युज छ, कुन हो मस्फेट भनेर त दुईतिरकै पड्केको छ नि त, यसरी पड्केको छ यो मस्फेट, ब्ल्याङ ब्ल्याङ गएको छ नि त, पुरै पड्केको छ, यो चोइटै उकेको छ। अब कुन कताको भन्ने कुरा चाहिँ अब हामीले पड्केको मस्फेट लगाएर हेरेर कुन कुन हो भन्ने कुरा चाहिँ त्यसरी पत्ता लगाउँ। अब कुन कुनको यो यहाँ मिलेन। यसको पनि यता छ भनेपछि यो यस्तो चाहिँ होला। यो यसलाई मिलाएर लगाउनु अलिकति गाह्रो पऱ्यो त। यस्तो चाहिँ हो कि यो पनि होइन, कुनमा चाहिँ रहेछ त, यसमै हुनुपर्ने। ल, एउटा पत्ता लाग्ने बित्तिकै सबै पत्ता लागिहाल्छ। ए यसको ठ्याक्कै ढक्कन मिल्यो नि त, ठ्याक्कै ढक्कन मिल्यो भनेपछि यो कुन रहेछ त, ढक्कन मिल्यो नि त यसको। यो कुन नम्बरको रहेछ? 100N6F7, 100N6, 100N6 रहेछ यो। ठ्याक्कै मिल्यो नि त ढक्कन यसको, यहाँनिर पड्केको यसरी म्याच गर्दा ठ्याक्कै मिल्यो। ए हो, यहाँनिर मिल्यो नि। अब 100N6 भनेको हामीहरूको यो साइडमा छ नि त, यो साइडमा हो, यता 1005 को यताको साइड होइन। अब हामीले के गर्ने त भन्दाखेरि अब हामीसँग त त्यो पाएन, के अरे अब IRF 3205 हैन, IRF 3205 लगाउनु पर्ने हुन्छ। यही हो IRF 3205 चाहिँ। अब हामीले यताको साइडमा चारवटा लगाउने अनि यताको साइडमा चाहिँ 105 लगाउने, किनभने हामीसँग 100 N6 पाइएन नि त, त्यसको ठाउँमा चाहिँ IRF 3205 लगाउने हो। कतिको काम गर्छ, एक्सपिरियन्स पनि हो। हामी टेक्निसियनले चाहिँ यसो रिसर्च पनि गर्नुपर्ने हुन्छ कति अवस्थामा होइन। अब एकुरेट सामान त हतपति यस्तो पार्ट्स पूर्जाहरू पाइँदैन, अनि इक्विभ्यालेन्ट नम्बर एम्पियर वाटहरू हेरेर पनि मिलाएर लगाएर सामान चाहिँ काम गर्न सक्ने, राम्रोसँग काम गर्न सक्ने गरी बनाउनु पर्ने हुन्छ होइन। त्यसैले अब हेरौँ है त लगाएर। अब मस्फेट लगाउनुभन्दा अगाडि चाहिँ एकचोटि मस्फेट चाहिँ चेक गर्ने होइन, एक एकवटा चेक गर्ने। कोही बेला त नयाँ पनि प्रब्लम हुन्छ। मस्फेट चेक गर्नको लागि चाहिँ मस्फेटको चाहिँ यो गेट फर्स्ट खुट्टा के हुन्छ त, गेट ड्रेन सोर्स। अब यसलाई चेक गर्नको लागि चाहिँ ड्रेन र सोर्स चाहिँ डायोड जसरी चेक गर्ने। फरवर्डमा चल्छ, रिभर्समा चल्दैन। अहिले रिभर्स छ, रिभर्समा हाम्रो कन्टिन्युटी देखाएन नि त। अब हाम्रो फरवर्ड भयो, फरवर्डमा हाम्रो कन्टिन्युटी देखायो नि त। अब कन्टिन्युटी देखाएको बेलामा जुन हाम्रो सोर्समा भएको जुन रातो तार छ नि, त्यो झिकेर चाहिँ गेटमा टिक गरिदिने। गेटमा टिक गरिदिएपछि यसको गेट खुल्छ, गेट खुलेपछि यसको रेजिस्टेन्स लो हुन्छ। रेजिस्टेन्स लो भइसकेपछि फेरि अघि नचलेको जुन फरवर्ड र रिभर्समा छ त्यहाँ फेरि यसको लो भ्यालुको कारणले दुईतिर फेरि बजर साउन्ड आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले म अब रेडको तार जुन सोर्सको तार रेड झिकेर गेटमा टिक गरिदिएँ। गेटमा टिक गरिदिइसकेपछि चाहिँ अब यसको गेट खुल्यो, गेट खोलिसकेपछि रेजिस्टेन्स लो हुन्छ। अब दुईतिरै बज्छ, दुईतिरै कन्टिन्युटी देखाउँछ हो, देखायो नि। यो भनेपछि एकदम ठिक छ। त्यसैले अब यो देखाउँछ, यसलाई चाहिँ हामीले फेरि सर्ट गर्नुपर्छ। यसरी सर्ट गरिसकेपछि अब फेरि हाम्रो त्यो जुन बिप साउन्ड आउने थियो त्यो आउँदैन, फरवर्डमा चल्छ, रिभर्समा चल्दैन। अहिले रिभर्समा चलेन, अब फरवर्डमा हाम्रो के हुन्छ त, कन्टिन्युटी देखायो। अब सोर्सको तारले गेटमा टिक गरिदिने, गेटमा टिक गरिदिएपछि गेट खुल्छ, गेट खुलेपछि रेजिस्टेन्स लो हुन्छ। यसको रेजिस्टेन्स लो भइसकेपछि चाहिँ अब दुईतिर हाम्रो बजर साउन्ड आउँछ है, बज्यो, दुईतिरै बज्छ। अब यो सर्ट नहुन्जेलसम्म यसरी बज्छ। त्यसैले मस्फेट चेक गर्दाखेरि चाहिँ प्रायः सर्ट गरेर चेक गर्नुपर्ने हुन्छ, नभए त कतिपय थाहा नहुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ला मस्फेट त सर्ट पो भएछ त भन्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि त अब यत्तिकै मैले यहाँ चेक गरेँ भने त, सर्ट नगरिकन चेक गरेँ भने त के हुन्छ त, ला यो मस्फेट त सर्ट छ कि क्या हो, सर्ट पो भएछ भन्ने हुन्छ नि त। यो करायो नि, दुईतिरै करायो, सर्ट पो छ त भन्ने हुन्छ नि त। त्यसैले अब यसलाई सर्ट गराइसकेपछि चाहिँ यो फेरि बजर साउन्ड आउँदैन। यसरी सर्ट गराइदिइसकेपछि चाहिँ यसको अब यसको फेरि गेटमा टिक नदिन्जेलसम्म यसमा रेजिस्टेन्स लो हुँदैन। ए चलो त चलेन नि त, फेरि फरवर्डमा चल्यो। अब अरू एउटा यो भयो 105। अब यो IRF 3205 check गरौँ। यसलाई पनि अब चेक गर्ने, सर्ट गराउने यसरी तिनवटामा अब चेक गर्ने। अघि मैले चेक गर्ने तरिका भनिहालेँ, अब म चेक गरेर हेर्छु ल। फरवर्डमा चल्यो, रिभर्समा चलेन। अब गेटमा टिक गरिदिने, गेटमा टिक गरिदिइसकेपछि दुईतिर चल्नु पर्यो। ए ठिक छ, यसरी चेक गरेर चाहिँ अब मस्फेट लगाउनु पर्यो। यो हाम्रो कुन छ त, 105, 105 भनेको हाम्रो यताको साइडमा हो। यताको साइडमा लगाउनुभन्दा अगाडि पेस्ट लगाउनु, पेस्ट यहाँ हल्का हल्का पेस्ट लगाइदिने यसरी। यसरी पेस्ट लगाइदिने, 1 2 3 4 के भयो, चाहिँ लगाउनु पर्छ, यो बढी हिट हुन्छ नि त स्विचिङ गर्दाखेरि। अनि यसको यो हिटसिङमा चाहिँ हिट ट्रान्समिट हुनु पर्यो, अनि तात्तिँदैन नि त। नभए त यसको हिट ट्रान्समिट गर्नको लागि नै हिटसिङ लगाउने हो नि त। हिटसिङमा गरिसकेपछि चाहिँ यसलाई ठट्ट अब मिलाएर पिन मिलाएर लगाइदिने। भनेपछि हाम्रो यो कहाँ छ त्यसको खुट्टा, ठट्ट यसो गरेर लगाइदिने। पहिला चाहिँ हामीले यो गर्नुभन्दा अगाडि हल्का यसलाई खुर्किने, खुर्किँदा चाहिँ राम्रो मोस्फेटको पिनहरू हल्का यसरी खुर्की भरे सोल्डिङ सजिलो राम्रोसँग लाग्छ क्या। यसरी चाहिँ खुर्किनु पऱ्यो यो हल्का। यसमा फेरि यसको जुन यो बनाउँदाखेरि चाहिँ यसको उयोहरू लेपनहरू टाँसिरहेको हुन्छ नि त, अनि हल्का खुर्केपछि चाहिँ अब यसको त्यो उडेर जान्छ। अनि यसमा चाहिँ चट्ट लगाएपछि भरे सोल्डिङ गर्न सजिलो हुन्छ। हातले भएन ट्विजरले लगाउने। यसरी लगाउँदाखेरि चाहिँ एक साइडबाट लगाउने, पहिले एउटा खुट्टा पसाउने अनि अर्को खुट्टा, अनि अर्को खुट्टा पसाएर चाहिँ अन्त आँखाले नै देखिँदैन, यसरी लगाउने। निस्क्यो खुट्टा, धेर भयो नि त ठ्याक्क। यसको अब यसो गरिसकेपछि ठ्याक्क मिलाएर नट चाहिँ कसिदिइहाल्ने। नट कसेपछि चाहिँ ब्यालेन्समा हुन्छ। फेरि यो सोल्डिङ गरेर नट कहिले पनि नकस्ने, भरे मिल्दैन फेरि नट, बुझ्यो नि। हामी त काम गर्दा गर्दा एक्सपिरियन्स भएको मान्छे हो नि त। त्यसै कारणले गर्दाखेरि पहिला चाहिँ हामीले नट कसेर मात्रै के गर्ने त भन्दाखेरि यसलाई सोल्डिङ गर्ने। भरे सोल्डिङ गरेर नट कस्दा भरे मिल्दैन यसको ब्यालेन्स, अनि फेरि नट कसिँदैन। यसो गर्ने अनि यसलाई खोइ स्क्रुड्राइभर कस्ने, यसरी टक्क मिलाएर यसरी कस्ने, चट्ट कस्ने, टाइट कस्ने। यहाँ फर्स्टकोमा चाहिँ रहेन रहेछ नि त लगाएको, यसमा चाहिँ रहेछ लगाएको, यसमा लगाइदिउँ होइन, फर्स्टमा रहेन रहेछ। अब यहाँनिर चाहिँ यहाँ धेरैवटा छ नि त, यहाँ त अहिले त चारवटा मात्रै लगाएको छ मस्फेट यहाँ, तर यहाँ धेरै ठाउँ छ नि त लगाउने। कतिवटा छ त भन्दाखेरि 1 2 3 4 5 6वटा छ नि त यहाँ होइन। यसमा त हामीले चारवटा मात्रै लगाएको छ। यो चाहिँ अब यसको यो कति हजार भिएको होला, यो 1000 भिएको इन्भर्टर सायद हुनुपर्ने, यसको पछाडि लेखेको हुन्छ होइन। अब यसलाई बढी वाटको बढी भिएको बनाउनु पऱ्यो भने यही मोस्फेट यहाँनिर थपिदिने हो क्या, त्यसको लागि चाहिँ यो बनाइरहेको। अब यसैबाट चाहिँ यसलाई अलिकति सर्किट मोडिफाई गर्दाखेरि चाहिँ यो अब 1800 भिए, 1600 भिए, 1500 भिए, कति कतिको बनाउने हो, 1200 होइन, त्यो अनुसारले चाहिँ यो राखेको छ नि त यहाँ। अब यो मोस्फेट बढायो भने यसको वाट बढ्छ अनि यसको भिए पनि बढ्छ होइन। ल अब हामीले हेऱ्यौँ कसरी लगाउनु पर्दो रहेछ त मस्फेट, यसरी लगाउनु पर्दो रहेछ होइन। अब यसरी नै सबै मस्फेट आठवटै लगाउने अनि सोल्डिङ गर्ने अनि त्यहाँबाट यसमा फिट गरेर हेर्ने। ल फाइनल्ली आठवटा मस्फेट लगाइयो, यता चारवटा होइन, अर्को साइड चारवटा लगाइयो। अब यसलाई सोल्डिङ गरेर बाँकी छ। अब यहाँनिर चाहिँ पिनहरू लामो लामो निस्किएको छ नि त, यसको यसलाई काटेर गर्नुपर्ने हुन्छ। यो लामो लामो अहिले चाहिँ म काट्दिनँ यसलाई, किनभने यो अब भरे नहुन पनि सक्छ नि त। अनि किन त भन्दाखेरि यसको हामीहरूले यसमा जुन 100 N6 को ठाउँमा IRF 3205 लगाएको छौँ नि त, त्यसैले गर्दाखेरि अलिकति मलाई कन्फ्युज लागिरहेको छ, कतिको सक्सेस हुन्छ कि हुँदैन होइन। त्यसै भएर अहिले यो काट्दिनँ, किनभने यो काट्यो भने त फेरि पछि अर्को यसलाई झिकेर फेरि अर्कोमा लगाउनु सकिन्छ नि त, यो त नयाँ मस्फेट हो होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ अहिले मैले यसलाई काटिनँ यत्तिकै होइन, सोल्डिङ गरेर ट्राई गरेर चाहिँ भयो भने अनि यसलाई अनि यसलाई काटेर मिलाउनु पर्ने हुन्छ हैन। अहिले चाहिँ अब यसलाई यत्तिकै सोल्डिङ गरेर हेरौँ। यसलाई यत्तिकै गर्दा भेट्दैन पनि होला, गर्दा पनि भेट्दैन होइन। अब यसलाई आइरन तताएर सोल्डिङ गरौँ। अब यसलाई सोल्डिङ गर्ने। सोल्डिङ त लगभग भइसकेको छ सोल्डिङ होइन। अब सोल्डिङ गरिसकेपछि यसको पिनहरूमा यसरी यहाँ चाहिँ अलिक सोल्डिङ भएको छैन जस्तो। यसलाई ब्रसले पुस्ने। मैले यसको लामो लामो निस्केको चाहिँ काटेको छैन होइन। अब यसलाई फिक्स 100% काम भएर काम भयो भने चाहिँ यसलाई काटेर फाल्नुपर्ने हुन्छ। अनि फेरि सोल्डिङ एकचोटि मजाले गर्ने हो, अनि चाहिँ राम्रो हुन्छ। यो छोटो भएर सिधा हुँदाखेरि चाहिँ सोल्डिङ राम्ररी हुन्छ नि त। अहिले त यो लामो बङ्गाएको छ, अलिक सोल्डिङ राम्रो हुन्छ। यसलाई चाहिँ अब कन्फर्म भइसकेपछि मात्रै यसलाई काटेर फेरि एकचोटि सोल्डिङ गर्नुपर्छ। अब यसलाई एकचोटि चेक गर्ने सर्ट छ कि छैन होइन। अब यसको त सबै एकै ठाउँमा जोडेको हुन्छ, गेट भयो सोर्ससँग छैन नि त। बिपसँग छ, सर्ट छैन नि त। गेटमा पनि छैन। यसको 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 यसमा छैन, यसमा यसमा छैन, यसमा यसमा छैन, यसमा चाहिँ बच्छ। यसमा बज्यो, यसमा बज्नु हुँदैन दुईटामा। सबै ठिकै छ हाम्रो जोडाइ। अब यसलाई फिट गरेर चेक गरौँ ल। अब यसलाई फिट गरेर हेरौँ, सबै भइसक्यो होइन।
पिनहरू चाहिँ लामो निस्केको छ, तर मुनि भेट्दैन हाम्रो। अब यसलाई सेट गरौँ। सबैभन्दा झ्याउ चाहिँ फेरि यो चाहिँ अप्ठ्यारो हुन्छ क्या यसको यो। यसको नट बल्टु कहाँ छ खोइ, यही होला। यसलाई चाहिँ यसले सजिलो हुन्छ नि। योभन्दा अर्को पो पसेन त यो त। यसले चाहिँ भेट्छ होला, यसले चाहिँ कसिने रहेछ। फेरि यसलाई फेरि यतापट्टिबाट पनि समात्नुपर्छ। यताबाट समातेर चाहिँ यसरी कस्ने। भरे लुज चाहिँ हुँदैन। जब कस्यो। यसको तारहरू चाहिँ पहिला जोडिहाल्नु भने सजिलो हुन्छ। कुनको तार कहाँ आयो यो? यसको यहाँ होला। यसरी जोड्ने।